Hot News Express.
Nepal जल, जंगल र जमिनका लागि विश्वमै धनी मानिन्छ। जल पर्यटन, जलविद्युत र सिंचाईका लागि प्रयोग गर्न सकिने सम्भावना छ नेपालमा धेरै। जंगलमा बहुमूल्य जडीबुटीले भरिएका छन्। जमिन यति उर्वर छ कि जस्तोसुकै खेती गर्न सकिने अवस्था नेपालमा छ। तैपनि नेपाल विश्वकै दोस्रो गरिब मुलुकमा पर्दछ। नेपालीहरू गरिब मुलुकका गरिब नागरिक कहलाउन बाध्य छन्। आफ्नै देशमा प्रचुर सम्भावना रहँदा रहँदै पनि खाडीको तातो बालुवामा भविष्य खोज्न बाध्य छन् नेपाली युवाहरू। नेपालमा यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालीहरू गरिब हुनुमा के कारण हुन सक्छ? नेपालीहरू अल्छी भएकाले हो त?
Hot News Express.
Nepal सम्भावनाहरूको भण्डार हो। नेपाल प्राकृतिक सम्पदाहरूले भरिपूर्ण छ। हामीसँग जल, जंगल र जमिनको उपलब्धता पर्याप्त छ। तैपनि विश्व मानचित्रमा नेपाल गरिब मुलुक हो। नेपालीहरू गरिब छन्। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधामा सहज पहुँच छैन। यो सब नेपालीहरू अल्छी भएकैले हो त? त्यसो पनि होइन। नेपालीहरू बिहान झिसमिसेदेखि रात छिप्पिँदासम्म व्यस्त रहन्छन्। बिहान खेतबारी गएको कृषक अबेर राति मात्र घर फर्कन्छ। 12 महिना कहिल्यै फुर्सद हुन्न। तैपनि औसत नेपालीको अवस्था 6 महिना खाना पुग्ने छैन। अब भने यो विपन्नताको कारण खोजी हुन थालेको छ। सबै कुराले सम्पन्न भएर पनि नेपाल र नेपाली विपन्नताको शिकार हुनुको मुख्य कारण राजनीति नै भएको ठहर गरिएको छ। त्यही ठहर सहित एकीकृत नेकपा माओवादीको हेटौँडामा सम्पन्न सातौं महाधिवेशनले उत्पादनमुखी नयाँ नीति अघि सारेको छ। एकीकृत माओवादीले अघि सारेको उत्पादन र निर्माणको नीतिलाई सही ढंगले कार्यान्वयन गर्न सके आगामी केही दशकमै नेपाल विश्वको सम्पन्न मुलुक हुने एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको भनाइ छ।
हामी एउटा राजनीतिक स्थिरता बनाएपछि हामी सम्पूर्ण तागत हामीले आर्थिक विकासमा लगाउँदैछौँ। हेटौँडा महाधिवेशनको एउटा सन्देश उत्पादन ब्रिगेड विकास निर्माणका निम्ति संघर्ष हेटौँडा महाधिवेशनको सन्देश हो। हाम्रो हेटौँडा महाधिवेशनको कार्यदिशा र मेरो दुईटै छिमेकीको बीचमा भएको भ्रमण र मैले राखेका कुराहरूमा निकै सकारात्मक वातावरण मैले बनेको देखेको छु। त्यसकारण ऐतिहासिक दृष्टिकोणले यो देशलाई एउटा समृद्ध देशमा बदल्नको निम्ति जुन सम्भव छ, प्रकृतिले हामीलाई यति धेरै चिज दिएको छ, यति सुन्दरता दिएको छ, यति विविध हावापानी दिएको छ, जडीबुटी दिएको छ, पानी दिएको छ, यो सबैलाई सदुपयोग गरेर हामीले 10 वर्षमा विश्वको विकसित देशको दाँजोमा जाने प्रक्रिया र 20 वर्षमा विकसित देश बनाउन सम्भव छ भन्ने हाम्रो सपना हो। त्यो सपना तपाईँ हामी सबै नेपालीको सपना हो।
नेपालको कृषि प्रणाली अहिले पनि परम्परागत र निर्वाहमुखी अवस्थामै छ। जलस्रोत उपयोग विहीन छ। न जंगल जतन गर्न सकिएको छ, न त जंगलबाट लिन सकिने लाभ नै लिन सकिएको छ। समस्त नेपालको समृद्धिको आधार बन्न सक्ने जल, जंगल र जमिनलाई आधुनिक विधि र प्रविधिको माध्यमबाट उपयोग गर्न नसक्दा जोश र जाँगरले भरिएका पाखुराहरू खाडीका मरुभूमिहरूमा हरियाली फैलाउन व्यस्त छन्। ठोस योजना र राजनीतिक इच्छा शक्ति अभावमा अवसरहरूको अवसान भइरहेको छ। यही अवस्थामा एकीकृत माओवादीले अघि सारेको उत्पादन र निर्माणको नाराले सुदूर गाउँहरूलाई केही चलायमान भने बनाएको छ। यङ कम्युनिस्ट लीग तामसालिङ राज्य सम्मेलनमा युवाहरूमाझ अध्यक्ष प्रचण्डले अब हामीले नै मुलुकलाई समृद्धिको बाटोमा अघि बढाएर विदेशमा रहेकाहरूलाई दौडेर आउने अवस्था सिर्जना गर्नुपर्ने बताए। प्रचण्डले आफूले उनीहरूलाई स्वदेश फर्कन भन्दै अब उनीहरू आफै आउने वातावरण बन्ने बताए।
अहिले हजारौंको संख्यामा युवाहरू विदेश पलायन हुने जो प्रक्रिया र संस्कृति चलेको छ, मैले युरोप जाँदा, अमेरिका जाँदा त्यहाँका नेपालीलाई फर्किनुहोस् नेपाल आजकल भन्न छोडेको छु। मैले के भनेको छु, जति हामी नेपालमा बाँकी छौँ हामीले ट्र्याक खन्नेछौँ। नयाँ नेपालको ट्र्याक खनेर देखाएपछि र त्यहाँ रोजगारी सृष्टि हुन थालेपछि, त्यहाँ टुरिज्मको विकास हुन थालेपछि तपाईँहरू दौडेर नेपाल आउनुहुनेछ। त्यो वातावरण 10 वर्षभित्र बनाइनेछ।
कार्यक्रममा कृषि सम्बन्धी उपकरण र आधुनिक कृषि फार्म समेत सञ्चालन गरिरहेका युवा व्यवसायी एवं समाजसेवी राम गौतमले पार्टीले हेटौँडा महाधिवेशनबाट पारित गरेको उत्पादन र निर्माणको नीतिले गाउँ गाउँमा एक प्रकारको लहर ल्याएको बताए।
एकीकृत नेकपा माओवादीले सातौं महाधिवेशन हेटौँडाको जुन सातौं महाधिवेशनबाट जुन उत्पादनको नीति लिएर अगाडि बढ्यो, त्यसपछि त देशै सलमलायो। देशभरि नै पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म केही न केही टुक्रामा भए पनि कुनै न कुनै ठाउँमा भए पनि कुनै न कुनै विषयलाई लिएर पनि उत्पादनहरू हुन लागे, यो नै हाम्रो खुसीको कुरो हो।
गौतमले पार्टीको नीति सही ढंगले कार्यान्वयन गर्न सके समृद्धि धेरै टाढा नरहेको बताए। गौतमले उत्पादन र निर्माणको नीतिलाई घर घर गाउँ गाउँबाट सुरु गर्न सके नेपालको विकास चाँडै एसियाली मापदण्डमा पुग्ने बताए।
उत्पादन नीति त पार्टीले ल्यायो, उत्पादन पार्टीले ल्याउँदैमा उत्पादन हुने होइन। जब राज्य सत्ता पार्टीको हुन्छ अनि मात्र हाम्रो उत्पादनमा चाहिँ हामी उत्पादनमा अगाडि बढ्छौँ, देश उत्पादनमय हुनेछ अनि हाम्रो देश पनि एसियाको एउटा मापदण्ड सरहको यो हाम्रो नेपाल हुनेछ नि मलाई लागेको छ।
तर यो सबै कुराको मियो फेरि पनि राजनीति नै हुनेमा भने सबै सहमत थिए। त्यसमाथि मुलुक निर्वाचनको चरणमा रहेकाले आगामी निर्वाचनमा स्थिर र बलियो सरकार निर्माण हुनु आवश्यक रहेको बताए। मुलुकको आर्थिक समृद्धि बलियो सरकारबाट मात्र सम्भव हुने भन्दै आफूहरूको नेपाल र नेपालीलाई समृद्ध बनाउने बाहेक कुनै सपना नरहेको बताए।
तपाईले एकचोटि बलियो सरकार बनाउन मद्दत गरिदिनु भयो र हामी पार्टी, हामी त यसै पनि उसै पनि दशौं हजार नेपाली जनताका छोराछोरीहरूको बलिदानको भारी बोकेर हिँडेका छौँ। हामीलाई अरू जाली फटाले भने जस्तो कुनै ऐस आरामसँग हामीलाई छैन। हामी रात दिन नेपाली जनताको परिवर्तनको चाहना कसरी पूरा गर्न सकिन्छ, शहीदका सपना कसरी पूरा गर्न सकिन्छ, बेपत्ता योद्धाहरूका सपना कसरी पूरा गर्न सकिन्छ, घाइते अपङ्गका सपना कसरी पूरा गर्न सकिन्छ, यो देशलाई एउटा समृद्ध देशमा के गरी बदल्न सकिन्छ, त्योभन्दा बाहेक तपाईहरूले कहीँ जाली फटाका कुरा सुन्न पर्दैन। हामी त्यसको निम्ति जस्तोसुकै बलिदान दिन परे पनि फेरि तयार छौँ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। र एउटा बलियो सरकार अनि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, यो चिज प्राप्त भएपछि हामी एउटा समृद्ध र विकसित देश बनाउन सफल हुनेछौँ।
कार्यक्रममा तामसालिङ राज्य अन्तर्गत 10 जिल्लाका 30 निर्वाचन क्षेत्रका युवा सहभागी थिए। सहभागी युवाहरूले पार्टीले अघि सारेको उत्पादन र निर्माणको नीतिलाई सफल बनाउन गाउँ गाउँमा जुट्ने प्रतिबद्धता व्यक्त गरे। हुन पनि विश्वका सफल र असफल देशका नागरिकसँग रहेको समय उति नै हो। कसैसँग 24, कसैसँग 26 र कसैसँग 18 घण्टा मात्र छैन। सबैले परिश्रम गरेकै छन्। त्यसमा पनि नेपालीहरू बढी नै परिश्रमी रहेको विश्वले नै स्वीकार गरिसकेको छ। नेपालीहरूले मरुभूमिमा पनि बिरुवा उमारेर फैलाएका छन्, तर आफ्नै मुलुकको प्रचुर सम्भावना र अवसर उपयोग गर्न सकिएको छैन। त्यसैले अब एकीकृत माओवादीले अघि सारेको उत्पादन र निर्माणको नीतिलाई मन, वचन र कर्मले कार्यान्वयनमा जुट्नु आवश्यक देखिएको छ। आधुनिक विधि र प्रविधिको प्रयोगबाट उत्पादनलाई अघि बढाउनु जरुरी भएको छ। ABC reporter Dinesh Basnet, Banepa, Kavre.
Hot News Express.